नमस्कार, म कथावाचक अंकल। कथा वाचनको यो पहिलो श्रृङ्खलामा म विशेश्वर प्रसाद काेइरालाको प्रसिद्ध कथा सङ्ग्रह दोषी चस्माको बहुचर्चित कथा कर्नेलकाे घाेडा वाचन गर्दैछु। तपाईलाई कस्तो लाग्छ कृपया कमेन्टमा लेखिदिनुहोला। अब सुरु गरौँ कर्नेलकाे घाेडा, लेखक विशेश्वर प्रसाद काेइराला।
सहेला रे आ मिल गाए, सहेला रे आ मिल गाए।
कर्नेल कर्नेलनीलाई असाध्य माया गर्थे। बुढेसकालमा बिहा गरेकी तरुनी स्वास्नीलाई कसले माया गर्दैन र? तर कर्नेलनीलाई 45 वर्षको कर्नेलले गरेको मायाले पुग्दैन थियो। कर्नेलनी थिइन् 19 वर्षकी। जहिले पनि बाहिरबाट घर फर्कँदा दुलहीलाई खुसी पार्न केही न केही कुरो कर्नेल किनेर ल्याउँथे। साडी, पाउडर, लाली, चुरा, इयरिङ इत्यादि। तर तिनकी दुलहीको मन कहिल्यै पनि दुलहातिर फर्केन। दुलहाले खुसी पार्न मायाले किनी ल्याएको मालमत्ताले भरिएको कोठामा एक्लै बसी कर्नेलनी आँसु खसाल्थिन्। कत्रो आशा र उमङ्ग लिएर तिनले दुलहाको घरमा पहिलो दिन पाइलो हालिथिन्। कत्रो सुख पाइएला भनेर तिनले आशा गरेकी थिइन्। कर्नेलनी यी सबै पहिलेका कुरा विचार गर्थिन् र बिस्तार बिस्तार रुन्थिन्।
सहेला रे आ मिल गाए, सप्त सुरन के भेद सुनावे, सप्त सुरन के भेद सुनावे।
बिहा हुनुभन्दा पहिले छिमेकीको एउटा युवकले तिनलाई प्रेमको निम्ता दिएको थियो। राम्रो थियो त्यो युवक, हृष्टपुष्ट। त्यसको बाहु बलियो थियो, रहर लाग्दो थियो त्यसको शरीर। यो कुरा सम्झिँदा तिनलाई अहिले पनि सिरिङ्ग हुन्छ। तर त्यस बखतमा आफ्नो भविष्यमा पाउने दुलाहाको मिठो कल्पना गरेर त्यो युवकको निम्तालाई तिनले स्वीकार गरिनन्। अब छिन छिनमा त्यो युवकको सम्झना हुन्छ। त्यसको बलिष्ठ भुजाको ध्यान मनमा आउँछ। त्यसको बाहुको शक्तिको अनुभव गर्न पाउने अब तिनलाई रहर मात्र भयो। तिनले आत्तिएर कोठाका चारैतिर हेरिन्। कोठाका मालमत्ताहरू तिनको खिसी गरिरहे जस्ता थिए। आफूलाई खुसी पार्न ल्याएको मालले घेरिएकी तिनी बन्दिनी जस्ती थिइन्। त्यही बेलामा किनेका माललाई कुनै काखी चापी, कुनै हातमा झुन्डाई कर्नेल कोठाभित्र पसे। हेर मेरो प्राण, के के किनेर ल्याएको छु, कर्नेलले मालको थुप्रो तिनको अगाडि राखेर भने। कर्नेलले उत्साहहीन दृष्टिले एकचोटि कर्नेललाई र एकचोटि मालमत्तालाई हेरिन्। मैले कतिचोटि हजुरलाई भने मलाई यी सब मालमत्ता चाहिँदैनन्, व्यर्थ हजुर किन पैसा फ्याँक्नुहुन्छ? कर्नेलले आँसु पुस्दै भनिन्। कर्नेलले मायाले सोधे, तिमी किन सधैँ चिन्तित बस्छौ? तिम्रो त अहिले लाउने खाने उमेर छ, तिमीलाई के को तकलिफ छ, मलाई भन न। कर्नेलले उत्तर दिनु व्यर्थ ठानिन्। तिनको कष्ट कर्नेल बुझ्दैनन्। 19 वर्षको युवतीको मनको भाव 45 वर्षको दुलहाले कसरी बुझ्छ र?
जन्म जन्म को संग न भूले, आ
कर्नेलले चुप लागेर बसिरहेकी दुलहीलाई मायाले उचाले अनि तिनले भर्खरै विचार गरेको दुखद भावनालाई बिर्सिइन्। दुलहाको उमेरलाई बिर्सेर उनले आफ्नो शरीरलाई दुलहामाथि फ्याँकिन्। कर्नेलले तिनको भार थाम्न सकेनन् र तिनी पछारिए। दुलहीको सारा स्वप्नको तार एक्कासी चुडियो। दुलहीलाई उठाउने प्रयत्नमा बल पर्दा स्वाँ स्वाँ गरिरहेको र पछारिएका दुलहालाई कर्नेलले एकचोटि घृणाका दृष्टिले हेरिन्। त्यसै दिनदेखि कर्नेलका मनमा आफ्नो दुलहाप्रति महान तिरस्कारको भाव उदय भयो।
आ आ।
एक एक दिन कर्नेल र कर्नेलनी आफ्नो हाताको निरीक्षण गरिरहेका थिए। कर्नेलले विदेशबाट झिकाई 5वटा गाई पालेका थिए। गोठघरमा धेरै बेरसम्म तिनीहरू गाईबस्तुको निरीक्षण गरिरहे। गोठसँगै जोडिएको तबेला थियो। घोडाले हिनहिनाएको स्वर कर्नेलनीले सुनिन् र सोधिन्, हजुरले घोडा पनि पालेको छ? मलाई थाहा थिएन। कर्नेलले रहरसँग यो सेतो घोडा किनेका थिए। सधैँ आफै बसी दाना खुवाउँथे, आफै उभिएर दिनहुँ त्यसलाई मल्न लाउँथे र एकचोटि नित्य बिहान त्यसमा चढी हावा खान निस्किन्थे। तर यता यिनले घोडापट्टि उति ध्यान दिएका थिएनन्। त्यसमा नचढेको पनि निकै भएको थियो। हिँड न जाउँ त्यसलाई हेर्न, तिनले दुलहीलाई भने। मालिकलाई आएको देख्दा घोडा अगाडिका दुवै टाप भुइँमा थचारी थचारी झन् हिन हिनाउन थाल्यो। अँध्यारोमा बाँधिएको त्यो घोडाको आँखा टलक्क टल्किरहेको थियो। हिन हिनाउँदा त्यसको नाकका दुवै पोरा फुलेर ठूला हुन्थे। त्यसका नसाहरू त्यसका गोडामा साँप बेरिए झैँ लाग्थे। कर्नेलनीलाई त्यो घोडा एउटा रहर लाग्दो कुरा जस्तो लाग्यो। जब तिनले त्यसलाई छुन खोजिन्, त्यसले तिनलाई छुन दिएन। गर्दन यताउति फ्याँकी टोकुला जस्तो गर्यो। घोडाको त्यस्तो स्वभावदेखि कर्नेलनी डराइनन्, झन् आकर्षित भइन्। यस्तो बलियो घोडा रहेछ, यसको हेरविचार राम्ररी पुग्दैन क्यार, तिनले भनिन्। पहिले किनेर ल्याएको ताका त म निकै यसको हेरविचार गर्थेँ, तर यता सहिसमाथि यसको जिम्मा छाडिदिएको छु, त्यसैले यसको स्याहार गर्छ। कति सबतिर आँखा पुर्याउनु। कर्नेलनीले भनिन्, म यसको जिम्मा लिन्छु। सहिसको के भर, दाना टाइममा दिन्छ कि दिँदैन? सहिसहरू फेरि दाना चोरेर बेच्छन् पनि। आफूले पालेको वस्तुको आफैले स्याहार गर्नुपर्छ। कर्नेल मुसुक्क हाँसे, केही उत्तर दिएनन्। भोलिपल्टदेखि कर्नेलनी आफै बसी त्यसलाई दाना दिन थालिन्। पहिले पहिले त घोडा तिनलाई आफू नजिक आउनै दिँदैनथ्यो, तर पछि आफ्नो मायाले तिनले घोडाको स्वभावमाथि विजय पाइन्। दाना खाइरहेको बेलामा कर्नेलनी घोडाको नजिकै उभिएर त्यसको पिठ्युमा हात राख्थिन्। घोडाको शरीर तिनका हातको स्पर्श हुनासाथ सिरिङ्ग हुन्थ्यो। घोडा दानामा गाडेको मुखलाई माथि उठाएर एकछिन हिन हिन आउँथ्यो र फेरि मुख गाडी दाना खानमा व्यस्त हुन्थ्यो। एक दुईचोटि त्यो गोडा ठकठक्याउँथ्यो। तल ठोकेको पटाइमा टापको प्रहार पर्दा त्यो अस्तबलको निस्तब्धता भङ्ग हुन्थ्यो। झिँगाहरूले घोडालाई पिरेछन् भन्ने कर्नेलनीलाई थाहा हुन्थ्यो। आफूले घोडाको राम्ररी स्याहार पुर्याएको हुँदा तिनलाई सन्तोष थियो।
जन्म जन्म को संग न भूले, अब के मिले सो बिछोड़ न जाए सहेला रे।
कर्नेललाई यो कुरा मन पर्दैन थियो, दुलहीले यसरी घोडाको स्याहार गरेको। दिनमा एक दुईचोटि हेर्नु एउटा कुरा हो, दिन दिनभरि अस्तबलमै बसिरहनु सरासर मुनासिब होइन। सही छँदा छँदै आफै दाना खुवाउनु किन जानु, आफै घोडा मल्न किन थाल्नु? एक दिन कर्नेलले कर्नेलनीलाई भने, कर्नेलनी, तिमी कति घोडाको फिक्री गर्छौ? घरमा भान्सा के भो कसो भो त्यसको तिमीलाई वास्ता छैन। घोडाको चाहिने त्यत्रो शुश्रूषा। म बाहुनी होइन भान्सामा ढुकिरहने। मलाई जे मन लाग्छ त्यही गर्छु। घोडाको हेरविचार गर्दा शान्ति पाउँछु, त्यति पनि तिमीलाई असह्य भयो? एक्कासी क्रुद्ध भएर कर्नेलनीले भनिन्, तिमीलाई के को दुःख छ र यो सबै कुरा मलाई सुनाउँछौ? तिम्रो मनमा के को अशान्ति छ र घोडाको शुश्रूषा गरेर तिमीलाई शान्ति आउँछ? तिम्रो मेरा प्रति पनि त कर्तव्य छ नि। घोडालाई गरेको जति पनि कहिले एकछिनका लागि मेरो विचार गर्यौ? साँचो भनौँ, मलाई त घोडादेखि ईर्ष्या छ तिम्रो चालाले कर्नेलनी। कर्नेलले रुला रुला जस्तो गरेर भने। कर्नेलनीले केही उत्तर दिइनन्। घृणाले ओठलाई वक्र पारी दुलामाथि दृष्टिपात गरिन्। बुढो उमेरमा पनि गहभरि आँसु पारेको देख्दा तिनलाई त्यो दृश्य अत्यन्त नसुहाउँदो र घृणित लाग्यो। तिनलाई कर्नेललाई लत्याएर आफ्नो घृणाको परिचय दिने इच्छा भयो, तर आफूलाई काबुमा राखी तिनी त्यहाँबाट जुरुक्क उठेर हिँडिन्।
एक दिन कर्नेल र कर्नेलनी दुवै तबेलामा गए। कर्नेलले घोडामा चढ्ने इच्छा जाहेर गरे, तर जब जब कर्नेल त्यसको नजिक जान्थे त्यो टोकुला जस्तो गर्थ्यो। कर्नेलनी जाँदा हिनहिनाउन थाल्थ्यो। कर्नेलनी गएर त्यसलाई सुमसुम्याउन थालिन्। घोडाले हिनहिनाएर गोडा भुइँमा हानेर आफ्नो कृतज्ञताको परिचय दियो। बडो कठिनाईसँग कर्नेल घोडामा चढ्न सके, तर घोडा तिनको बसमा हुन मानेन। अगाडिका दुवै टाप उठाएर आफू अगाडि नबढ्ने ढिपी गर्न थाल्यो। कर्नेल घोडा चढ्न निपुण थिए। तिनी लोट्न त लोटेनन्, तर तिनलाई एक्कासी रिस उठ्यो र हातमा लिएको कोर्राले निर्दयतापूर्वक घोडालाई पिट्न थाले। घोडाको पिठ्यूमा कोर्राको एक चोट पर्नासाथ कर्नेलनी निर्दयी भनेर कराउन थालिन्। घोडा कोर्राको चोट पाउँदा पनि नचेतेर अगाडि बढेन। कर्नेल सटासट आँखा चिम्लेर त्यसमाथि कोर्रा वर्षाइरहेका थिए। घोडाले पछिल्तिरका दुवै गोडा फ्याँक्यो। घोडालाई पिट्नुमा व्यस्त हुँदा लगाम तिनको काबुमा थिएन र तिनी उँधो मुन्टो भुइँमा खसे। तबसम्म कर्नेलनी घोडासम्म पुगिसकेकी थिइन्। धुलोमा लटपटिएको दुलापट्टि ध्यानै नदिएर तिनी घोडाको आङ सुमसुम्याउन थालिन्। घोडाको नाकका पोरा क्रोधले फुलेका थिए। तिनबाट पानी मिसिएको श्वास बगिरहेको थियो। घोडाले विजय पायो। शत्रु पराजित भएर भूमिमा पछारिएको थियो। घोडाको शक्तिका विषयमा कर्नेलनीलाई केही शङ्का थिएन। घोडा तिनका लागि एउटा घमण्डको कुरा थियो। मायाले तिनले आफ्नो गाला घोडाको अयालले छोपिएको गर्दनमा राखिन्। तिनलाई पनि घोडा चढ्न इच्छा भयो र रिकाबमा गोडा राखी सुरुक्क घोडाको पिठ्यूमा पुगिन्। दुलाहा भुइँमा पछारिएकै थिए। आफू घोडामाथि चढी उनी महान सुखको अनुभव गर्न थालिन्। आज तिनले दुलाहासित साटो फेर्ने मौका पाइन्। घोडाको प्रति तिनको माया झन बढ्यो। यसो गर्दन टेढो पारेर उनले धुलो चाटिरहेका दुलालाई महान घृणाका नजरले हेरेर घोडालाई यसो एडी लाइन्। घोडा फुलको भारी लिए झैँ नाच्दै हिँड्यो। जब तिनी फर्केर आइन्, कर्नेल उभिरहेका थिए। तिनका कोटमा एक दुई ठाउँमा अझ धुलो लागेको थियो। कपाल खजमजिएको थियो। खसेको टोपी धुलैमा थियो। कर्नेलको नजिकै घोडा उभ्याएर कर्नेलनी बुर्लुक्क ओर्लिन्। तिनले आफ्नो कृतज्ञताको परिचय दिन घोडालाई धाप दिइन्। घोडा बडो तीखो स्वरले हिनहिनायो। कर्नेलनीलाई यस्तो महान सुखको कहिले पनि अनुभव भएको थिएन। त्यही बखतमा ढ्वाङ्ग ढ्वाङ्ग पिस्तोलका दुई शब्द भए। घोडा एकछिन लरबरियो र भुइँमा पछारियो। कर्नेलको हातमा पिस्तोल थियो र त्यसको प्वालबाट अझै धुवाँ आइरहेको थियो। घोडाको पेटबाट रगतको भल बगिरहेको थियो। कर्नेलनीले एकचोटि घोडातिर हेरिन्, फेरि एकचोटि आफ्ना दुलाहातिर। हेर्दा हेर्दै तिनको अनुहार चाउरी परेर विकृत भयो। दुवै हातले मुख छोपेर तिनी पनि भुइँमा पछारिइन्।
जन्म जन्म को संग न भूले, अब के मिले सो बिछोड़ न जाए।
यो थियो विशेश्वर प्रसाद काेइरालाको दोषी चस्मा कथा सङ्ग्रहभित्रको कर्नेलको घोडा कथा।
सहेला रे आ मिल गाए, सहेला रे आ मिल गाए, सहेला रे।
यस्तै कथाहरू सुन्नका लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला।